आएको छ। विशेष गरेर यहाँहरूसँग पञ्चाङ्ग निर्णायक समिति सधैँ सल्लाह सुझावको, यहाँहरूकै सल्लाह र सुझावको आधारमा नै काम गर्न चाहन्छ र चाडपर्व जब जब आउँछ तब हाम्रो भेटघाट त बाक्लै हुन थालिहाल्छ। अब यो यसपालि पनि पछाडि विवादको क्रममा केही नआओस् भनेर पञ्चाङ्ग निकाल्नुभन्दा पहिले नै शङ्खधर साख्वा प्रतिष्ठानलाई पत्र लेखेर विषम 2079 सालमा पर्ने नेवारी चाडपर्वहरूको लिस्ट सहित छलफल गरौँ र पछि यसमा कसैको पनि कमेन्ट केही नआओस् भन्ने उद्देश्यले हामीले त्यहाँ दिएका थियौँ। र शङ्खधर साख्वा प्रतिष्ठानबाट हाम्रो श्यामजी अहिले आइपुग्नु भएको छैन, उहाँले नै नेतृत्व लिएर दुईटा तिनवटा बैठक भक्तपुरमा, दुईटा तिनवटा कतिवटा गराउनु भयो पाटनमा, त्यसपछि दुई तिनवटा छलफल काठमाडौँमा गराउनु भयो र त्यसपछि जे जस्तो निर्णय छलफल भयो त्यसको चाहिँ जानकारी पञ्चाङ्ग निर्णायक समितिलाई उहाँले पठाउनु भयो। तर चाडपर्वमा निचोड यसै गर्ने है यो भन्ने खालको चाहिँ देखिएन। त्यो छलफलमा फलानाले फलानु फलानु व्यक्तिको उपस्थिति थियो, उहाँले यसो भन्नुभयो, उहाँले यसो भन्नुभयो, उहाँले यसो भन्नुभयो भन्ने प्रकारको चाहिँ आयो र त्यो चाडपर्व फलानु दिन यसरी निर्णय गर्ने भन्ने तर्फको चाहिँ कुरोहरू हामीलाई सुझाव आएन। र नेपाल पञ्चाङ्ग निर्णायक समितिको चाडपर्व निर्णय गर्ने एउटा त हामीलाई हाम्रा चाडपर्वहरू कस्तो छ भनेदेखि जो शास्त्रसँग सम्बद्ध छन्, धर्मशास्त्रका ग्रन्थहरूमा, श्रुति स्मृति पुराणहरूमा व्याख्या भएका, यो पर्वमा यो कर्म गर्नु त्यसबाट यो पुण्यफल प्राप्त हुन्छ भनेर शास्त्रमा व्यवस्था भएको छ। शास्त्रमा व्यवस्था भए अनुसार हामीले गर्ने पर्व एक प्रकारका छन्। अर्को दोस्रो चाहिँ हाम्रो कुनै पनि व्यक्तिहरूको, हाम्रा अग्रजहरूको कुनै समयदेखि कुनै एउटा परम्परा चलेर आएको छ जो हाम्रो संस्कृति नै बन्दै आएको छ। संस्कृति र परम्परा सम्बन्धित चाडपर्वहरू विशेष गरेर धेरै यी जात्रा मेलाहरू पर्दछन्। त्यो संस्कृति र परम्पराका आधारमा निर्णय हुन्छन् त्यसको। र विशेष गरेर हाम्रो नेवार संस्कृति भनेको राष्ट्रकै एउटा गहना हो र राष्ट्रको पहिचान दिने मूल पनि हाम्रो नेवारी संस्कृति नै हो। हामीलाई गर्वको विषय यो हो। पटक पटक नेवारी परम्परामा यो चाडपर्वको बारेमा एक मत र निर्णय हुन सकिरहेको अवस्था चाहिँ देखिएको थिएन। हामीभन्दा अगाडि मङ्गललाल जोशीको पालामा हामी सानै हुँदादेखि नै हामीले पटक पटक यस्ता कुराहरू देखिरहेको र हामीले मान्ने चलन र परम्परा पनि फरक फरक हुँदै आएको। अब आफ्नो आफ्नो परम्परा अनुसार सबैले आफ्नो आफ्नो चाडपर्व मान्छौँ। त्यो कसैले अघिल्लो दिन मान्छौँ, कसैले भोलिपल्ट मान्छौँ। जस्तो मानौ चालन गर्छौँ, दसैँको टिका हामी अघिपछि सबैले अघिल्लो दिन गर्छौँ। विजया दशमीको दिन असनमा चाहिँ भोलिपल्ट एकादशीको दिन चालन गर्ने चलन छ। अब तपाईँहरूको यो भएन आउनुहोस् भनेर त भन्न सक्दैनौँ, उहाँको परम्परा हो त्यो। हामी आफैले असं चालन भनेर चाहिँ एकादशीको दिन लेख्ने गरेकै छौँ। यस्तो विवाद आएर हामी फरक फरक गर्ने भएको कारणबाट कोही उदयकालिकलाई लिने, कोही कर्मकालिक तिथिलाई मान्ने, कोही उदयकालिक तिथिलाई मान्ने, जो हाम्रो आफ्नो परम्परा रहिरहेको छ त्यो आफ्नो परम्परा अनुसार गर्दै आएको कुरा त हामीले कसैले भन्दा पनि छोड्नलाई हामीलाई गाह्रो, बदल्न गाह्रो हुन्छ। यी विभिन्न समस्या आइसकेपछि हामीलाई यो एकाडेमीमै नेपाल पञ्चाङ्ग निर्णायक समिति भएको बेलामा व्यापक रूपमा चाहिँ सबै तर्फबाट जम्मा गरेर एउटा के निष्कर्ष निकाल्यौँ भनेदेखि सबैले फरक फरक रूपले गर्ने भएको हुनाले अब यसलाई चाहिँ शास्त्र र परम्परा अनुसार यसरी गरिएको हो, योभन्दा फरक मान्ने परम्परा भएका व्यक्तिहरूले त्यो आफ्नो परम्परा अनुसार गर्न पाउनुपर्छ र गर्नु भन्ने चाहिँ हिसाब प्रकारको चाहिँ एउटा निर्णय गर्यो। वास्तवमा त्यो सन्तोषजनक र राम्रो विषय होइन। त्यो निर्णय जो हामीले पञ्चाङ्गमा पनि लेखेका छौँ, हामीले यो शास्त्र र परम्पराको आधारबाट चाहिँ यहाँ निर्णय गरेका छौँ। योभन्दा फरक मान्ने परम्परा भएका व्यक्तिले आफू खुसी गर्न पाउनुहुन्छ भन्नु त एउटा छाडा छोडेको जस्तो पनि भयो, एक प्रकारले राम्रो त होइन। तर यो सुख नपाएर होइन सबैलाई बाटो खोल्ने कुरा हामीले जो गरेका थियौँ। र म विषयवस्तुभित्र आज पनि प्रवेश गर्नुभन्दा अगाडि यही तिहार हामी अरू बारेमा, नेवारी संस्कृति अरू बारेमा प्रवेश गर्दैनौँ। एकैचोटि केन्द्रित कहाँ रहन्छौँ भनेदेखि यो हाम्रो यसपालिको तिहार र स्वन्ती पर्वको बारेमा हामी यहाँ छलफल उठाउँछौँ र हामीले सबैतिर छलफल गरेर पहिले जानकारी गराएर छलफल भएर आएको हुनाले अब यसपालि त यो चाडपर्वको बारेमा कुनै विवाद नआउला, कुनै समस्या नआउला भनेर सोचेका थियौँ र पञ्चाङ्ग निर्णायक समिति हामी ढुक्कसँग बसेका थियौँ। तर यस्तो भएन र यसै पालि पनि हाम्रो दैवज्ञ कीर्तिमदन जोशीज्यूले नेपाल पञ्चाङ्ग निर्णायक समितिमा पनि इमेल मार्फत एउटा लेख पठाउनु भएको थियो र हामी छलफल त त्यस बारेमा चाहिँ के छ गर्दै पनि थियौँ। यसै बीचमा उहाँले नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा निवेदन दिनुभयो र मन्त्रालयबाट पनि हामीलाई यसमा छलफल गराएर निचोड के हो त्यो प्राप्त होस् भन्ने निर्देशन प्राप्त भयो। जस अनुरूप आज हामी यहाँ उपस्थित भएर यो छलफलमा भाग लिइरहेका छौँ र यहाँहरूको अगाडि हाम्रो पञ्चाङ्ग, यो सालको पञ्चाङ्ग छ। यो तिहार पर्व भनेको कार्तिक महिनाको शुक्ल पक्ष पर्छ, शुक्ल र कृष्ण पक्ष पर्छ। कार्तिक महिनाको कृष्ण पक्षमा हाम्रो काग तिहार, हाम्रो परम्परा, हामी हात्तीको चाहिँ हामीलाई त्यति चलन छैन। द्वादशीको दिन हात्ती तिहार पनि छ, छन त शास्त्रमा उल्लेख गरेको छ, गजस्वान भन्छ होइन, तर हाम्रो छैन परम्परामा। हामी काग तिहार त्रयोदशी तिथि उदयकालमा कागको पूजा गर्छौँ र त्रयोदशी तिथि जुन दिन साँझमा पर्छ, साँझमा परेको दिन चाहिँ हाम्रो घरको बाहिर ढोकाको बाहिरपट्टि चाहिँ यमराजको नाउँमा बत्ती बाल्छौँ। त्रयोदशी तिथिको साँझमा कार्तिकस्य शीते पक्षे त्रयोदश्याम निशामुखे यम दीप बहिर्दद्यात अपमृत्यु विनश्यति भनिएको छ शास्त्रले। जो अल्प मृत्यु चाहिँ त्रयोदशी तिथिको साँझमा चाहिँ यमदीपदान गर्नाले अल्प मृत्यु हुँदैन भन्ने शास्त्रको वचन छ, त्यो हामी गर्छौँ। त्यस्तै चतुर्दशी तिथिको उदयकालमा हामी कुकुरको पूजा गर्छौँ र हाम्रो ज्योतिष शास्त्रले धर्मशास्त्रले निर्देशन गरे बमोजिम औँसी तिथि अर्धरात्रि काल र प्रदोष कालमा परेको समयमा हामी लक्ष्मी पूजा गर्छौँ र गाई गोरु पूजा बलि पूजा चाहिँ उदयकालको प्रतिपदा तिथिमा हामी गर्छौँ। हुन त गाईको पूजाको गर्नको लागि औँसी तिथि थोरै भएर औँसीकै दिन औँसीको भित्र नगरेर औँसीको घडी कटाएर प्रतिपदा लागेको अवस्था छ भने सबभन्दा उत्तम भन्ने छ। र जस्तो तिथिले हामीले खोजेको जस्तो सबै दिँदैन, जस्तो छ त्यस अनुसारले चाहिँ हामी चलिरहेका हुन्छौँ। र हाम्रो परम्परामा शुक्ल पक्षको परेवा तिथिमा नयाँ वर्ष नयाँ सम्वतको प्रारम्भ पनि हुने, नेपाल सम्वतको आरम्भ पनि हुने दिन, त्यही दिन महापूजा गर्छौँ हामी। महापूजा भएको दिन नेपाल सम्वतको आरम्भ भएको हो भन्ने धेरै विद्वानहरूको भनाइ छ र कतिपयले नेपाल सम्वत आरम्भ भएको दिन महापूजा गरे हो भन्ने पनि हुनुहुन्छ। यो यहाँहरू विद्वानहरू यसबारेमा आफै विज्ञ हुनुहुन्छ, यहाँहरू नै जान्नुहोस् यो कुन चाहिँ को कारणबाट हो भन्ने कुरा। हामी यसभित्र पस्न पनि चाहँदैनौँ। र यही दिन राति बलिको पूजा गर्छौँ। उदयकालको प्रतिपदा तिथिलाई लिएर महापूजा गर्ने हाम्रो परम्परा अहिलेसम्म देखिआएको छ। तर प्रतिपदा तिथिमा यदि मध्याह्न कालमा भातृ पूजा गर्नुपर्ने अवस्था आयो भनेदेखि एकै दिन महापूजा र किजा पूजा गर्न, भाइटिका गर्नलाई चाहिँ नमिल्ने, आरम्भ र प्रत्यारम्भ कार्यक्रम दुईटा फरक फरक भएको हुनाले नमिल्ने भएको हुनाले त्यसको अघिल्लो दिन परेवाको दिन भाइटिका पर्यो भने अघिल्लो दिन महापूजा गर्ने हाम्रो परम्परा पनि प्रतिपदा तिथि भेटेर गर्ने छ। र हामीले थाहा पाए अनुसार हुन त शास्त्रमा हाम्रा विभिन्न विद्वानहरूले अगाडि लेखेका महापूजा सम्बन्धीका पत्रिकाहरू, त्यसका लेखहरू, पुस्तिकाहरूको आधारमा गन्दाखेरि हेर्दाखेरि चाहिँ उदयकालको प्रतिपदा हुनुपर्ने र त्यो प्रतिपदा मध्याह्न व्यापिनी प्रतिपदा भएपछि मात्रै महापूजाको लागि शुद्ध हुन्छ भनेर लेख्नु भएको हामीसँगै छ यहाँ, हैन? अब पुराना व्यक्तिले लेखेपछि जस्तो त्यसलाई प्रमाणकै रूपमा हामीले अब लिइरहेकै हुन्छौँ। र अहिले हाम्रो परम्परा अनुसार धेरै चाहिँ साँझ बितिसकेपछि महापूजा गर्ने परम्परा जो हामीले देखिरहेका छौँ, यस प्रतिपदा तिथिमा हामी महापूजा गर्छौँ र मध्याह्न काल व्यापिनी भाइ टिकाको मध्याह्न व्यापिनी तिथिमा भाइ टिका गर्छौँ। शास्त्र अनुसार हामीलाई तिथिलाई हामीले स्वीकार गर्ने दुईटा आधार, एउटा उदयकालको तिथिको आधार, एउटा कर्मकालिक तिथिको आधार। यदि कर्मकाल तोकेर गर्ने भनेर यदि त्यो व्यवस्था शास्त्रले गरेको छ भने त्यो कर्मकालिक तिथिलाई हामी पक्रिएर जान्छौँ। यस्तो व्यवस्था नभएको ठाउँमा उदयकालिक तिथिलाई नै आधार बनाएर कर्म हामी बिहान पनि गर्न सक्छौँ, दिउँसो पनि गर्न सक्छौँ, बेलुका नि गर्न सक्छौँ, तर त्यो तिथि चाहिँ त्यो कालिक हुनु पर्यो। उदयकालिक होस् या कर्मकालिक होस् भन्ने पनि हाम्रो परम्परा छ सबैको। सामान्य अर्को पितृ कार्यहरू गर्नको लागि सूर्यास्त व्यापिनी तिथिलाई विशेष दिने र कर्मकालमा नै त्यो तिथि नै त्यो गर्ने समयमा हुनुपर्छ भनेर जान्छौँ। देव कार्यमा त्योभन्दा अलिकति फरक, त्यो कर्म त्यो कालिक चाहिँ तिथि चाहिँ त्यो व्यापिनी हुनुपर्छ, काल व्यापिनी हुनुपर्छ, तर कर्म हामी बिहान दिउँसो बेलुका जति बेर पनि गर्न सक्छौँ। जस्तो रामनवमी मध्याह्न कालमा हुन्छ, बिहानभरि 10 बजेसम्म अष्टमी छ, रामनवमीको व्रत लिएका हुन्छौँ हामी। श्रीकृष्ण जन्माष्टमी राति सप्तमी राति 10 बजेसम्म छ, तर अर्धरात्रि कालमा चाहिँ त्यही दिन अष्टमी पर्यो। त्यो अष्टमीको दिन बिहानदेखि नै त्यो सप्तमीकै दिन अष्टमीको व्रत लिइरहेका हुन्छौँ कृष्ण जन्माष्टमीको। तर त्यो तिथि शुद्ध हुनलाई त्यो कालमा त्यो तिथि पर्नुपर्छ, नत्र शुद्ध हुँदैन। चाहे तिथि शुद्ध हुनलाई सूर्योदय कालिकमा कि सूर्यास्त कालिकमा कि मध्याह्न कालमा त्यो आउनुपर्छ र जुन शास्त्रले जसरी गर भनेको छ त्यस अनुसारको चाहिँ हामी जाने हाम्रो परम्परा छ। अब यस वर्ष यो यसै अनुसार नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेर सबै पञ्चाङ्गमा आएको विषय हो र यसै विषयलाई लिएर कार्तिक महिनाको 7 गते लक्ष्मी पूजा, किन कृष्ण पक्ष 7 गते चतुर्दशी 27 घडी 15 पला छ। यो प्रदोषकाल र अर्धरात्रिकालको चाहिँ औँसी हुनुपर्ने भएको हुनाले बिहानको कर्म कुकुर तिहारको कुकुर पूजाको कर्म हुन्छ। प्रत्युष अभ्यङ्ग बिहान झिसमिसेमा तेल लगाएर नुहाउने कुराहरू हुन्छ। प्रदोष कालमा हामी दीपमालिका गर्छौँ र यसैलाई सुखरात्रि पनि हामी भन्छौँ। र प्रदोषको समय र अर्धरात्रिको समयमा हामी लक्ष्मीको पूजा गर्छौँ। साँझमा लक्ष्मीलाई निमन्त्रणा गर्ने र कति लक्ष्मी पूजा गरेर धेरै ठाउँमा चाहिँ राति मध्यरातमा भइसकेपछि ठाउँ अनुसारको आफ्नो चलन अनुसारको लक्ष्मीलाई भित्र्याउने, पूजा गरिसकेपछि अलक्ष्मीलाई विदा गर्ने चलन पनि छ हाम्रो गाउँघरतिर। अर्धरात्रि कालमा भइसकेपछि विदा गर्ने बेलामा जाँतो पिन्ने, ढिकी कुट्ने, नाङ्लो थर्काउने, ढ्याङ्ग्रो थर्काउने, डाङडाङ र ढुङढुङ पारेर चाहिँ अलक्ष्मीलाई चाहिँ विदा गर्ने, साँझमा लक्ष्मी भित्री आएर यसरी गर्ने चलन र परम्परा पनि छ। र यहाँसम्म काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजासम्म अहिले प्रश्न उठिरहेको छैन, जे छ त्यही ठिक छ। दैवज्ञ कीर्तिमदन जोशीज्यूले दिनुभएको जो निवेदन छ मन्त्रालय मार्फत यस समितिमा प्राप्त भएको, यसमा 7, 8 र 9 गते क्रमशः कार्तिकको 7, 8 र 9 गते लक्ष्मी पूजा, मह पूजा र किजा पूजा हुनुपर्नेमा 7 गते लक्ष्मी पूजा पछि 8 गतेको दिन टुटाएर पर्व खण्डित गर्दै कार्तिक 9 गते मह पूजा र कार्तिक 10 गते भाइटिका यमद्वितीया यसरी राखेको चाहिँ सरासर यो गल्ती भयो। यसरी टुटाएर राख्न पाइँदैन। नेवा मौलिक संस्कृति पारम्परिक निर्देशित शास्त्रीय मर्यादाका आधार प्रमाणहरूको विपरीत भई पर्व पूजाहरू बिथोल्नुको साथै धर्म संस्कृति पर्वादि लोप हुने स्थिति पैदा भएकोले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट यसै साथ संलग्न वक्तव्य लेख अध्ययन गर्नुभई यथाशीघ्र उक्त पूजा पर्वका दिनहरू संशोधन गराई जनमानसमा यथोचित सूचना प्रवाह गरी पाऊँ भनेर जो निवेदन दिनुभएको छ। मूल विषय आजको हाम्रो छलफलको विषय यही हो। हामी छलफल गरेर कीर्तिमदनजीले यदि हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक समितिले आजसम्मको परम्परामा कहिल्यै पनि योभन्दा फरक छैन, भाइटिका किजा पूजा जहिले पनि मध्याह्न कालमा गरेको थियो, पञ्चाङ्गहरूमा पनि त्यस अनुसार नै राखिएको थियो। बरु 2076 साल कि 77 सालतिरको कुरा हो, उदयकाल भोलिपल्ट 7-8 घडी द्वितीया थियो, तर कर्मकालको आधारले हामीले परेवाकै दिन भाइटिका भनेर राखेका थियौँ। त्यसमा काठमाडौँको धेरै साथीहरू र केही धेरै समूहलाई बाहिरकालाई पनि यो चाहिँ हाम्रो चलन अङ्कको फरक भयो, हामी उदयकालमा मान्ने भएको हुनाले हामी कर्मकाल जाँदैनौँ, त्यसो भएको हुनाले हाम्रो भाइटिका किजा पूजा भोलिपल्ट हो भनेर हामीले चाहिँ प्रतिपदा उदय र मध्याह्नकालको द्वितीयको दिनमा चाहिँ पञ्चाङ्गले राखेका थियो। तर भोलिपल्ट चाहिँ माग गरियो र नेपाल सरकारमा पनि यही कुरा गएर नेपाल सरकारबाट भोलिपल्टको दिन उदय द्वितीय थोरै भएको दिन भोलिपल्ट चाहिँ बिदा पनि नेपाल सरकारले गर्यो र भोलिपल्ट मानेको पनि हामीलाई जानकारी छँदैछ। र तर यसपालि त विवाद यस्तो कतै पनि केही पनि छैन, त्यो अवस्था छैन भनेर हामीले सोचेको हो। र भोलिपल्ट परेवा तिथि 23 घडी छ, 7 घडी परेवाको तिथि हुँदाखेरि पनि त्यही दिन चाहिँ महापूजा गर्ने हाम्रो परम्परा रहँदै आएको छ। जो हामीसँग भएको पञ्चाङ्गलाई हिजोको अवस्थामा सबै हेर्दाखेरि 50औं वर्षमा त्यस्तो भएको चाहिँ म अहिले प्रमाण पेश गर्न सक्छु। मैले पात्राहरू फोटोकपी गरेर ल्याएको छु, सकेसम्म यहाँबाट पनि देखाउने प्रयास पनि गर्नेछु आवश्यक पर्छ भनेदेखि। र मध्याह्न कालमा किजा पूजा र भाइटिका गर्ने भन्दा योभन्दा फरक परेवाको दिन भाइटिका गर्ने हाम्रो पञ्चाङ्गको इतिहासमा आजसम्म नै यदि कर्मकाल चाहिँ परेवा तिथिमा भाइ द्वितीया छैन भने त्यो छैन। र हाम्रो अपराह्न काल त यमराजको पूजा हुन्छ, यमराजको पूजाको हिसाब मात्रै पूजा गर्न जानलाई अपराह्न कालमा गर्न सक्छौँ, तर मनुष्यको पूजा अपराह्न कालमा हुँदैन, मध्याह्न कालको तिथि चाहिन्छ। त्यसो हुनाले भाइ टीका गर्नको लागि हाम्रो परम्परादेखि नै मध्याह्नकालीन द्वितीयमा नै हामीले भाइ टीका गर्ने गरेको, शास्त्रको पनि मध्याह्न कालमै गर भन्ने हाम्रो प्रमाण दिएको छ। यस अनुसारले चाहिँ हामीले पञ्चाङ्गमा 7 गते रात्रि प्रदोषकालिक औँसी भएको हुनाले 7 गते लक्ष्मी पूजा, 8 गते गाई गोरु पूजा, 9 गते उदयकालको प्रतिपदामा गर्नुपर्ने भए हुनाले गोवर्धन पूजा, बलि पूजा रात्रि गर्छौँ त्यही दिन। र उदयकालको प्रतिपदाकै दिन प्रतिपदा तिथि 23 घडी 30 पला, यो त दिउँसो 3 बजेर 35 मिनटसम्म भएकै दिनलाई महापूजा भनेर चाहिँ हामीले राखेका हौँ। र त्यसको भोलिपल्ट द्वितीय मध्याह्न कालमा भएको दिन 12 बजेर 28 के अरे 2 बजेर 12 मिनटसम्म चाहिँ द्वितीय तिथि छँदैछ। यही दिन चाहिँ हामीले यमद्वितीया, भाइ टीका र किजा पूजा भनेर चाहिँ राखेको। र यी कुराहरू हाम्रो तर्फबाट हाम्रो पञ्चाङ्ग निर्णायक समितिमा गरिएको छलफलमा यी सबै शास्त्र सम्मत नै देखिएका छन् र हाम्रो परम्परासँग पनि यी सम्मत छन्। अब अहिले आजको विषय भनेको हामी निचोडमा जानुपर्ने हाम्रो दैवज्ञ कीर्तिमदन जोशीज्यूले माग गर्नुभएको जस्तै गरेर 7, 8 र 9 गते लक्ष्मी पूजा पछाडि औँसीको दिन महापूजा गर्ने र परेवाको दिन किजा पूजा भाइ टीका गर्ने गरी 3 दिन नटुकटुकाइकन गर्ने, यसै बारेमा हामीले सहमति जनाएर जाने विषय हो। हाम्रो परम्परा शास्त्रसँग यो नै मिल्दोजुल्दो कुरो हो कि अथवा यस्तै किसिमको हो भने त्यो अवस्थामा नेपाल पञ्चाङ्ग निर्णायक समितिले अर्को सूचना जारी गर्नुपर्ने अवस्था पनि आउँछ। यसमा पछि नेपाल पञ्चाङ्ग निर्णायक समितिले सोच्ने छ, गर्ने मिल्ने नमिल्ने सक्ने नसक्ने सबै कुराहरूलाई हेरेर त्यति बेला सोच्ला। यदि हाम्रो चाहिँ अहिले पञ्चाङ्ग निर्णायक समितिलाई राखेको जस अनुसार नै हामी यो ठिक छ र यस अनुसारले गर्न नै यो ठिक छ, शास्त्र सम्मत छ, परम्परा सम्मत छ भनेदेखि हामी त्यसैमा जान्छौँ। यसमा चाहिँ के कस्तो भएको हो र मुख्य हाम्रो दैवज्ञ कीर्तिमदन जोशीज्यूको माग अनुसार हुनुपर्ने विषय यो हो कि होइन, के हो, यसै बारेमा केन्द्रित रहेर आज हामी छलफलको क्रमलाई अगाडि बढाउँछौँ। अब यसै बारेमा चाहिँ अन्त कुनै विषयमा प्रवेश नगरिकन मात्र स्वन्तीको बारेमा र यो 3 दिन गर्नुपर्ने हो कि यो पञ्चाङ्गमा राखेको ठिक छ, यसै बारेमा चाहिँ हाम्रो परम्परा र शास्त्र अनुसार के छ।